नमस्कार। श्री स्वस्थानी भगवतीको सम्पूर्ण भक्तहरूलाई आज हामी श्री स्वस्थानी जगदीश्वरीको कथा सुनाउन लागिरहेका छौँ। अब हामीले हातमा फुलस्ता जौती लिएर हात जोडौँ र अब श्री स्वस्थानी भगवतीको कथा म सुनाउन गइरहेको छु। ओम हरे नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविल सन्मुक्ता बलिशोभिता सर्वज्ञानिदान पुस्तकधारा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथं सुतोपमां देव्यां श्रुत्वा इष्टफलं लभेत्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुरणमविदुर्लभानि कल्पानि द्रोणजन्तानि पुष्पाञ्जलिर्मेत सुकान्तं पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः। श्री गणेशाय नमः। अथ सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाला हाली प्राण छाडेको देखि देवता यक्ष गन्धर्व नाग अप्सरा त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्यास भई अन्धकार भयो, वायु पनि विपरीत बहन लाग्यो, बिना बादल मेघ गर्जन लाग्यो। सब देवताको आँखामा धुलो परी भुइँमा घोप्टो परे, कसैलाई उडाउन लाग्यो, कति रुन लागे, कति आफ्नो जिउको सम्हार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता नगरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गरी धैर्य गरी डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाई बहुत चित्त आकुलो गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई। दक्ष प्रजापतिले हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राणमुक्त भएको देखिकन वायुवेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकै प्राणतुल्य सतीदेवीले प्राणत्याग गरिन्, किनभने हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरको निन्दा गरी अनेक तरको हेला गरी त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लाताले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा फाला हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यदि नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चय हो कि होइन? तब नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँको अगाडि मैले मिथ्या कुरा कसरी गरौँला बोलौँला, ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली धारा किटी रिसले हातलाई मुठी पारी नारदको मुखिन्जेलाई भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापी दक्ष प्रजापतिको निर्मूलन नगरी छाड्ने छैन, अब तिमी आफ्ना आश्रममा जाऊ। महादेवले बिदा दिएपछि नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनी आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछाएर त्यहीँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई भयङ्कर 64 योगिनी भूत प्रेत पिशाच पादसन्त गणित महाकाली उत्पत्ति भइन्। कस्ती महाकाली भने महाभैरवका आँखाबाट आगो निकाल्ने भएकी, लामा दारा निस्केकी, आकाश जस्तै पेद भएकी, बाघका छालाले कम्मरमा वेष्टित गरेकी, केश बिँधाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहन। फेरि महादेवले एक जटा निकाली भूमिमा पझाएर त्यहीँबाट पृथ्वी दोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि खडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। तब महादेवले आज्ञा गर्नुहुन्छ, हे वीरभद्र महाकाली, तिमीहरू पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरी आऊ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी विषम ज्वर चतुष्षठी योगिनी समेत भई दक्षको नाश गर्न जाऊ। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषम ज्वर चतुष्षठी योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गरे झैँ सिंहनाद गरी पृथ्वीमा डोलायमान गरी यमराजा आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल भयो। पृथ्वी डोलायमान भइन्, सात समुद्र कम्प भयो, यावत जीवात्मा सबै त्राई त्राई भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतवृष्टि भयो, वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भुइँमा घोटो परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही नजानी फेरि के के उत्पात होला भनी डराई त्राई त्राई भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता गन्धर्व किन्नर नागहरूसँग जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू दैव कन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि ब्राह्मण बालक अप्सराहरू त्राई त्राई भनी नारायण नारायण भनी अघोर शब्दसँग कराइरही दश दिशामा भागे। कोही भाग्न नसकी लडेर माटोको टेकी माटो खान लागे, मुन्टो टेकी माटो खान लागे। कसैको खुट्टा फर्की भाँचिएर मोर्छा भई लडिरहे। परन्तु विष्णु प्रभृति 33 कोटी देवता गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र लिई महावीर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, अन्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नाग, पाश इत्यादिले वीरभद्र महाकाली चतुष्षठी योगिनी नन्दी भृङ्गी मार्दगण भूत प्रेत विषम ज्वरमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसे जति पाए उतिको टाउको निमटी खाई हात भाँचे, खुट्टा भाँची मुड्कीले हानी रगत छदाली देवताहरूको चूर्ण गराए। फेरि महाकालीले कालो जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालमा मेघ झैँ गर्जे झैँ गरी सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेको परालमा आगो लागे झैँ गरी क्षणभरिमै नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पिशाच पार्थगण समेत शत्रु पक्षका कसैको शिर चुट्याए, कसैको हात पाउ चुट्याए, कसैको मासु खाए, रगतले तेर कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य र नाग दक्ष प्रजापतिका सेनाले महाकाली उप शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकालीमाथि पर्नसाथ भस्म भइगयो। महाकाली चतुष्षठी योगिनी भूत प्रेत पिशाच प्रातगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। त्यसै गरी विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्ट गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्ट भएका देखि आफ्नो शरीरबाट शीतज्वर उत्पत्ति गरी सबैलाई चेष्ट गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमा जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेको खरमा आगो लाग्दा झैँ एक क्षणमा काटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता यसमाथि यज्ञमा भूमि नाश गर्न लागे। वीरभद्रले तर तरले देवता गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता राता आँखा बनाई नागले हिंसा गर्दा झैँ सुस्केर हाले। अग्निको ज्वाला जस्तो भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई समार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखि देवता गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रले विष्णुसँग लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षठी योगिनी भूत प्रेत पिशाच प्रातगणसहित भई लड्न लागिन। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै देवता इच्छा गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई दश दिशा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा गएर वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई शङ्खको शब्द गरी प्रहार गरे। कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता र गन्धर्वपति प्रजापतिका सेनाले धन्य विष्णु, धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाए। देवता गन्धर्व किन्नर दैत्य नाग र तुच्छ प्रजातिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीरभद्रका कानमा परेर चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेका र कोही भाग्न लागेकादेखि अति क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेग्लै प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसकी रगत बगाई रणभूमिमा नारायण लडी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका सेनामाथि गई कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भनी कराएर भागे। मूर्छा भइरहेका नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको कि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरे। दक्षका सेनामाथि जाइ लागे। यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौला भने हे अगस्त्य मुनि, महाकाली वीरभद्र दक्षका सेनाहरूमाथि जाइ लागि कोही देवताको टोपी समातेर पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी मारे, 64 योगिनीले पनि कसैलाई निमुटिकन मारे, कसैका कोकामा हातले पल पारी मुख लगाएर पिउन लागे, कसैलाई पक्रिएर यज्ञमा होमी होमी मारे। यस्तो गरी कोटी कोटी देवता गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा पऱ्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाच गरौँला, तेरो प्राणले दक्षको योग्य गरौँला, सम्पूर्ण देवता गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष गरौँला होला। आज एकादश रुद्र तेरो सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैन। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखे भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुले भने हे पिता विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र हो भन्यो। देखायो नाश गरौँला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्रमा माथि प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्र भनिरहने होइन। यदि वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई तागी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलयकालका मेघले गर्जमान गरे जस्तो स्वर गरी कालरुद्र जाँदा झैँ गयो। यस्ता तरले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच गणले त्राई त्राई महादेव भनी महावीर वीरभद्र र कालीका शरणमा गए। जस्तो समुद्र मथन गर्दा कालकुट विष निस्केथ्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। श्री स्कन्दपुराणे केदार खण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्थानी परमेश्वर कथायां दक्ष नाम सप्तम अध्याय। हरि ओम तत्सत्। ओम हरे नमः। उपनयन्तु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नवनलिन दलिन वेक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशं क्षपरहितो ब्राह्मणा सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा निर्धना सना सन्तो जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र तथा यत्र चतुर्द्वार कथा प्रसङ्ग। या कुन्देन्दु शारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमणितकरा या श्वेतपद्मासना या ब्रह्मा चित्तशङ्कर प्रभृति वृद्धेभ्यः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनेन च सा भक्त्या श्रुतं यच यथा कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामभिलवाणि कल्पान् द्रोणजन्जान्तानिर्पुष्पाञ्जलिर्मे अस्तु सुखानित्यं नानाविध पुष्पाणि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरे नमः।